हामीसँग विशेष कुराकानीको निम्ति वरिष्ठ अधिवक्ता मनोहर लामिछाने हुनुहुन्छ। लामिछाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति बेला रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा छन्। हिजोदेखि उनको निरन्तर रूपले बयान भइरहेको छ। हिजो बयान सकिए तापनि थुन्चेक बहस हुन पाएको थिएन। अहिले यो थुन्चेक बहस भइरहँदा आम समर्थकहरू, रवि लामिछानेका शुभचिन्तकहरूमा चाहिँ अब रवि लामिछानेको भविष्य के रहला भन्ने किसिमको, विशेष गरी रूपन्देही जिल्ला अदालतले के कस्तो आदेश फैसलाहरू गर्ला भन्ने ढङ्गबाट बडो नियालिराख्नु भएको छ। तपाईँ वरिष्ठ अधिवक्ता, दशकौँदेखि तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कानुनी क्षेत्रमा काम गरिराख्नु भएको छ। रवि लामिछानेको समग्र घटनालाई कसरी हेरिराख्नु भएको छ वरिष्ठ अधिवक्ताज्यू?
अब यहाँले समग्र घटना भन्दाखेरि उहाँका अहिले चारवटै सम्भावित ठाउँ यो तेस्रो अदालत हो।
हजुर
उहाँ सुरुमा पोखरामा चाहिँ उपस्थित हुनुभयो, त्यसपछि काठमाडौँ उपस्थित हुनुभयो, आज चाहिँ भैरवा जिल्ला अदालतमा सायद तपाईँ हामी संवाद गरिरहने बेला यो बहस पैरवी भएको हुनुपर्छ।
हजुर हजुर।
अब समग्र भन्दाखेरि अब मैले अरू बेला पनि भन्ने गरेको छु, सहकारीको पैसा अपचलन हुन हुन्न, तथापि रवि लामिछाने जी माथि जुन कारबाही अगाडि बढाइएको छ यो पूर्वाग्रही छ भनेर सुरुदेखि नै मैले पूर्वाग्रही रूपमा राखे भन्ने गरेको छु।
रवि लामिछाने माथिको जुन किसिमले कानुनी प्रक्रियाहरू, मुद्दाको प्रक्रिया अगाडि बढ्यो, यो पूर्वाग्रही भयो भने तपाईँ वरिष्ठ अधिवक्ताको पनि प्रथम दृष्टिमै त्यो पर्यो होइन?
अब प्रथम दृष्टिमा मैले यो भने। अब जहाँसम्म आजको थुन्सेक बहसका प्रसङ्गका कुराहरू छन्, अब आज सम्भवतः आज सकेला, आज नसके भोलि सकेला, भोलि शुक्रबार हो क्यार।
हजुर हजुर
यो पहिला निवेदक पक्षका अथवा सरकार पक्षका र जाहेरवालाका अधिवक्ता वकिलहरूले, सरकारी वकिलहरूले त्यहाँ बहस पैरवी हुनेछ। प्रतिरक्षाको लागि रवि लामिछानेका वकिलहरू जो काठमाडौँबाट जानुभएको छ ती केही पनि हुनुहोला, अरू को को हुनुहुन्छ।
हजुर
अब त्यहाँ बयानमा हिजो कस्तो बयान भयो, के बयान भयो, चौथो अङ्ग यहाँहरू जस्तै मिडियाका भनेका प्रसङ्ग मात्रै हामी कहाँ आउने हो।
हजुर
त्यस कारणले बयानको प्रकृति फाइल अध्ययन नगरेर यसै होला भन्न सक्ने अवस्था त छैन।
हजुर
तथापि के अनुमान गर्न सकिन्छ भने जसरी उहाँ काठमाडौँबाट पोखराबाट धरौटी राखेर रिहा हुनुभएको छ र रविका पार्टीका मान्छेहरू शुभेच्छुक र रविका पार्टीका मान्छेहरूले त यसलाई सामान्य साधारण तारिफमा छोडिदिए पनि होस् अथवा यो अनावश्यक हो भन्ने लाग्ला। एक हदसम्म अदालतमा मुद्दा प्रवेश गरिराखेका अवस्थामा करिब करिब यी तपाईँले जो इङ्गित गर्नुभएको छ यति मात्रै नभएर नेपाली जनताहरूले पनि चासोको रूपमा हेरिराखेका छन्।
हजुर। जस्तो कि यति बेला रवि लामिछानेलाई, हुन त रवि लामिछानेलाई छाडे पनि एक जमात खुसी र एक जमात बेखुसी नै हुने हो, नछाडे पनि एक जमात खुसी र एक जमात बेखुसी नै हुने हो।
के
यो भन्दै गर्दा धरौटी पाउने सम्भावना कति छ भन्ने कुराहरू पनि यति बेला ऊ भइराखेको छ। किनभने धेरैजनाले चाहिँ होइन रविलाई धरौटीमा छोड्नै हुन्न, यो धरौटीमा छोड्नु नै गैर कानुनी भयो भन्ने ढङ्गबाट विभिन्न उच्च अदालतमा धमाधम काठमाडौँ जिल्ला अदालतले पनि त्यो गरिरहेको होला। काठमाडौँको सरकारी वकिल कार्यालयले कास्की जिल्लामा त दर्ता नै भइसकेको छ, पुनरावेदन भइ पनि सकेको छ। र यो नजिरलाई हेर्दै गर्दा होइन जनताले चाहिँ रविलाई नछोडिदिए हुन्थ्यो भन्ने जस्तो भयो भन्ने ढङ्गबाट त्यहाँनिर चाहिँ रविलाई धरौटीमा नछोड्ने होइन, उनलाई चाहिँ पूर्वपक्षका लागि कारागार पठाउने चाहिँ कतिको सम्भावना रहला सर? जस्तो कि कास्की उच्च अदालतमा चाहिँ पुनः कास्की जिल्ला अदालतको फैसला चित्त बुझाइको विषय बनेन भनेर चाहिँ पुनरावेदन भइसक्यो नि त कास्की जिल्लामा त।
हजुर,
अब त्यो नजिरहरूलाई हेरेर चाहिँ त्यहाँनिर रविलाई धरौटीमा नछोड्ने सम्भावना पनि रहन्छ कि भन्ने जिज्ञासाहरू पनि छ सर, अहिले के हुन्छ?
होइन, यहाँले जो भन्नुभयो म आज योभन्दा अगाडिकै श्रृङ्खलामा प्रस्तुत हुन्छु। त्यो के हो भनेर भन्नुहुन्छ भने रवि लामिछाने अदालतमा गइसकेपछि अदालतको न्यायाधीशको स्वविवेकका कुराहरू हुन्छन्।
हजुर
धरौटीमा छोड्दाखेरि एक पक्ष सन्तुष्ट एक पक्ष असन्तुष्ट हुने त्यो आम एउटा सोचाइ हो अथवा यी आउन सक्छन्, समाज विज्ञानका कुराहरू हुन्।
हजुर
यो समाज विज्ञानमा कोही रवि लामिछानेसँग असन्तुष्टि हुन्छन्, तथापि रवि लामिछाने कुन सहकारी संस्थाको सञ्चालक हुन्? अब सञ्चालकहरूलाई थुनछेक कारबाही गर्नुपर्ने सुरुदेखि नै मैले यहाँलाई पूर्वाग्रहको जो कुराकानी गरेँ उनी सञ्चालक होइनन्।
हजुर
र तपाईँहरू जस्तै मिडिया मार्फत थाहा पाएअनुसार उनीको व्यवहारिक निवेदनमा निवेदनै नभएको अवस्थामा केही पैसा 1 करोड 80 लाख हो कि कति यस्तै रकम रविको खातामा अरू कसैले राखिदिए अथवा राखियो भनेर त्यही इन्भेस्टिगेसन अहिले भइरहेको
रोशनी गुरुङ भन्ने एकजना त्यहाँका कर्मचारीले रवि लामिछानेको मिडियामा सेयर बापत गोर्खा मिडियामा जम्मा गर्ने पर्ने पैसा चाहिँ रवि लामिछानेको खातामा त्यहाँको सुप्रिम सहकारीबाट झिकेर हालेको भन्ने कुरा आयो।
त्यो कथनी भयो अथवा त्यो अहिले हल्लामा आएको कुरा हो, यथार्थ फाइल
होइन, यो कथनी मात्रै भन्न मिल्छ र सर? यो त त्यहाँका सफ्टवेयर प्रणालीमा भेटिएको कुराहरू।
नै यो त फाइल हेरिसकेपछि भन्ने हो, अदालतले त्यो हेर्दै होला, आज बहस पैरवी हुँदैछ।
हजुर
तथापि अब के छ भन्नुहुन्छ भने यहाँले जो उच्च अदालतमा यो थुनछेक बहसका विरुद्ध अथवा जो आदेशका विरुद्ध गएको भन्ने यो स्वाभाविक हो, यो अन्यथा होइन।
हजुर, अनि डराउनु पर्दैन?
किन होइन भन्नुहुन्छ भने
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू त बर्बादै भयो, ल अब रवि फेरि जाने हो कि भन्न चिन्ता गरिराख्नु भएको छ।
नै होइन, यो स्वाभाविकै हो। कुनै त्रुटि कमी कमजोरी भएर रहेछ भने जसरी आम मान्छेको अरूको पनि यस्तो प्रसङ्गमा हुन्छ। आज संयोगवश यो थुनछेक जिल्ला अदालतको थुनछेक विरुद्धमा बिहिबार यहाँ हाम्रो काठमाडौँको सन्दर्भमा पाटन उच्च अदालतले पनि थुनछेकका प्रसङ्गका कुराहरू मुद्दा आज बिहिबारै हेर्ने प्रसङ्ग छ।
हजुर
र यो सामान्य स्वाभाविक हो, यसमा कमी कमजोरी रहेछन् भने मथल्नु अदालतले अथवा उच्च अदालतले त्यो एउटा केही आदेश गर्न सक्छ।
हजुर।
अब त्यसको लागि किन गयो, रविकै लागि मात्रै गयो कि भनेर भन्ने होइन। आम सबै यस्ता मुद्दामा सबैको लागि जाने प्रचलन छ। कसैको नजान पनि सक्छ, कसैको जान पनि सक्छ। अब
होइन, उच्च अदालतमा जानु बित्तिकै डराउने ऊ चाहिँ छ कि छैन?
छैन त्यो होइन, त्यो
जस्तो कि धरौटीमा छोड्ने आदेश भयो, त्यो आदेश बदल हुन सक्छ भनेर व्याख्या भइरहेछ नि त अहिले त।
नै त्यो जानुको मतलब यो कमी कमजोरी भए यसरी चाहिँ धरौटीमा रिहा नहुनुपर्ने भनेर सरकार पक्षले, सरकारी वकिलले त त्यो पक्कै गरे हुनुपर्छ, गर्छ, त्यो प्रचलनै हो।
हजुर
यस कारणले अब वित्यास पर्यो, के भयो कसो भयो भन्ने कुरा रविका समर्थकहरू, रविका पार्टीले अथवा शुभेच्छकहरूले त्यो सोच्नु पर्दैन। यो विधिवत कुरा हो, त्यो जान्छ। गइसकेपछि मथल्नु अदालतले एउटा निर्णय दिन्छ। मथल्नु अदालतको विषयले पनि चित्त बुझेन भने सरकार त्योभन्दा माथि सर्वोच्च अदालतमा जान सक्छ। त्यस कारणले यो अन्यथा होइन, यो चाहिँ एउटा कानुनी पद्धतिको कुरा हो। यसैले निराशा भइहाल्नु पर्ने अथवा रविलाई हाल्न लाग्यो कि भन्ने कुरा होइन। अब सम्भवतः आजको बहस पैरवीपछि आज सकियो भने आजै केही धरौटीमा छोड्ने अथवा धरौटीमा छोड्न नसकिने न्यायमूर्तिहरूको ले एउटा जो आदेश आउँछ न्यायमूर्तिबाट, न्यायाधीशबाट, त्यो आदेश यसै होला भन्न त अहिले सकिन्न, कल्पना गर्न सकिन्न।
हजुर
तर पोखरा काठमाडौँमा जसरी धरौटीमा रिहा भए थोर बहुत धरौटी लिएर रिहा हुने बढी सम्भावना देखिन्छ।
हजुर
यो किन भन्नुहुन्छ भने बढी संवेदनशील अथवा बढी समस्या भएको पोखरा थियो, काठमाडौँ थियो, कम त्यो समस्या भएको हुनाले र पोखरादेखि काठमाडौँका जिल्ला अदालतबाट धरौटीमा रिहा गर्ने जो आदेश भयो त्यो भैरवा जिल्ला अदालतले, रूपन्देही जिल्ला अदालतले त्यो सम्भवतः आज केही आदेश गर्ला।
हजुर। भनेपछि रवि आज नै धरौटीमा छुट्ने सम्भावनाहरू प्रबल रह्यो होइन सर?
आज अब बहस पैरवी सक्यो भने आज अथवा भोलि भन्नुहोस् न।
हजुर, जस्तो कि रवि लामिछानेले पोखराबाट धरौटीमा 65 लाख धरौटीमा उनले उन्मुक्ति पाए भनौँ, कारागारको बाध्यात्मक बसाइबाट उनी उम्किए। काठमाडौँबाट पनि 60 लाख धरौटी राखेपछि बाध्यात्मक कारागार बसाइबाट उनी उम्किए, स्वतन्त्र भए एक हिसाबले। तर यसैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अलि अतिरञ्जित ढङ्गबाट प्रचार गरे जस्तो देखियो त रवि लामिछाने निर्दोष रहेछ, उनले क्लिन चिट पाइहाले नि भन्ने ढङ्गबाट व्याख्या विश्लेषण गरिराखेको अहिले सामाजिक सञ्जालमा देखिराखेका छौँ। धेरैवटा टेलिभिजन अन्तर्वार्ताहरूमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरूले पनि रवि निर्दोष हुन्, धरौटी पाउनुले चाहिँ त्यो निर्दोषिताको प्रमाण दियो भन्ने किसिमको अतिरञ्जनापूर्ण अभिव्यक्तिहरू दिइरहेका छन्। यसरी अभिव्यक्ति दिन कतिको सान्दर्भिक होला? तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सम्भवतः मैले पाएको जानकारी यदि म गलत छैन भने 1.5-2 दशकभन्दा लामो समयसम्म कानुनका ज्ञाता भएर अथवा कानुनका व्याख्याकार भएर बहस पैरवी गरिसकेपछि बल्ल वरिष्ठ अधिवक्ताको पदवी पाउने हो। मेरो विश्लेषणमा तपाईँ 2 दशकभन्दा लामो समयदेखि अधिवक्ताको रूपमा बहस पैरवी गरिराख्नु भएको छ। यसरी व्याख्या गर्न कतिको सान्दर्भिक छ? राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा जिम्मेवार नेपालको चौथो राजनीतिक शक्ति भएको राजनीतिक शक्तिले धरोटी पाउन बित्तिकै रवि चाहिँ निर्दोष भइहाले नि भन्ने ढङ्गबाट व्याख्या गर्नु, आफ्ना कार्यकर्ताहरूलाई उचाल्नु कतिको सान्दर्भिक हो? यो भ्रम छर्नु कतिको सान्दर्भिक हो सर?
होइन, यो सामान्य थुन्सेको प्रसङ्गको मात्रै हो धरौटीको कुरा।
हजुर
र यो अन्तिम फैसला अथवा फैसला नहुँदासम्म जुन जुन अदालतमा मुद्दा परेको छ यो विषयमा तत्त अदालतको अन्तिम फैसला अथवा फैसला भइसकेपछि दोषी र निर्दोषिताको कुरा हुन सक्छ।
हजुर
अहिले अब निर्दोषिता प्रमाणित भइसके, सफाइ पाइसके भनेर भन्न मिल्दैन।
हजुर
यो छानबिन अब यसपछि साक्षी सर्जीवनका कुराहरू होलान्, साक्षीका वक्पत्रका कुराहरू होलान्, यावत भइसकेपछि तथ्य कुराहरूमा तथ्य प्रमाण बुझेर अदालतले फैसला गर्ने हो। अहिले नै सफाइ पायौँ भनेर थुन्सेकै यो
होइन, रासोपाले त अहिले त्यो प्रचार गरेको देखियो नि होइन, जस्तो कि विभिन्न केन्द्रीय स्तरका नेताहरूले पनि।
नै अब त्यो होइन, त्यो अब यस्तो छ, राजनीतिक फाँटको एउटा प्रोपेगन्डा अथवा राजनीतिक फाँटको एउटा प्रसङ्ग अथवा भाषण अथवा आफ्ना कार्यकर्ताहरूसँग एउटा पार्टी भने पनि घर हो नि, घरभित्रका सरसल्लाह कुराकानी आफ्नो ठाउँमा छ। तर अदालत भने के हो भने सबुत प्रमाण तथ्य विश्लेषण गरेर अन्तिम किनारामा लागिसकेपछि फैसला गर्ने हो। फैसला गर्दा त्यो पेशी दिइन्छ। त्यतिन्जेलसम्म पेशीमा नचढ्ने बेलासम्म विभिन्न त्यो प्रमाण बुझ्ने क्रमकै विभिन्न चरणहरू पार गर्दै जान्छ।
हजुर,
अब अन्तिम चरणमा फैसला गर्दाखेरि पक्ष विपक्षका दुवैका वकिलहरूका बहस सुन्ला अदालतले, नजिरका कुराहरू होलान्, त्यो कानुनका सिद्धान्तका कुराहरू होलान्, प्रमाणका कुराहरू होलान्। यसपछि सफाइ भयो भने अन्तिममा त्यो सफाइ पाउने हो। यो सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसका समर्थकहरूले स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले त्यो नबुझ्या बुझ्या छैनन् भन्न सकिन्न।
राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ। ओके, होइन, यसमा अलिकति रोकेर मैले यसैमा अलिकति स्पष्ट भएर जाउँ। तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कानुनका व्याख्याकार होइन, अधिवक्ता भन्न बित्तिकै कानुनका व्याख्याकार, त्यसलाई हजुरहरूले स्पष्ट बनाउन सक्नुहुन्छ।
हजुर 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 हजुर।
जस्तो कि सुरुवातदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आरोप लाग्यो भने पोखरामा रवि लामिछानेलाई पक्राउ गरेको भोलिपल्टदेखि नै अदालतलाई प्रभावित पार्ने गरी सडक आन्दोलन सुरु गर्नुभयो भन्ने आरोप लाग्यो। 84 दिनको बसाइ पश्चात धरौटीमा रिहा भए, धरौटी पनि सानो रकम होइन, 64-65 लाख रुपियाँ धरौटी राखेर उनी रिहा भए। त्यसमा पनि अदालतले स्पष्टसँग भनेको छ कि जुन आदेश भएको छ त्यसमा तत्कालका सबुत प्रमाणका आधारमा रवि लामिछानेलाई चाहिँ निर्दोष भन्न सकिने आधार देखिएन, भोलि भेटिएका सबुत प्रमाणका आधारमा दोषी भयो भने उनलाई कारवाही गर्ने गरी अहिलेको निम्ति चाहिँ 65 लाख धन जमानी धरौटी राखेर उनलाई छोडिदिनु भन्ने आदेश भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अहिले केन्द्रीय स्तरका नेताहरूले यो आरोप लागिराखेको छ, विशेष गरी विरोधीहरूले आरोप लगाइराख्नु भएको छ, कानुनलाई नै प्रभावित पार्ने गरी अदालतको आदेशलाई नै अपव्याख्या हुने गरी रवि लामिछानेले क्लिन चिट पायो भन्न मिल्छ भन्ने किसिमका प्रश्न गरिराखेका छन् सर।
होइन, यो विचाराधीन अदालतमा विचाराधीन भइसकेका मुद्दामा होइन, त्यो कार्यकर्ताले भन्दैमा अदालतले त्यसरी त्यो प्रभाव पर्ला जस्तो मलाई लाग्दैन।
अदालतलाई प्रभाव पार्ने काम भयो कि भएन यो तपाईँको विश्लेषणमा?
त्यहाँ लामो समयसम्म एउटा न्याय फाँटमा अथवा एउटा जिल्ला न्यायाधीश हुने क्रमका विभिन्न चरण पार गरेर पढलेख गरे मान्छे जिल्ला न्यायाधीश अथवा न्यायाधीशको रूपमा त्यहाँ काम गरे हुन्छ। यस्तो अवस्थामा अदालत बाहिरका आमसभा, जुलुस, नारा अथवा अन्य प्रभावबाट पर्दैन, त्यसको प्रभाव पर्दैन, त्यो पार्न पनि हुँदैन।
हजुर हजुर
तपाईँ हामीहरूले अतिरञ्जनापूर्ण कुरा पनि गर्न हुँदैन।
हजुर
अब कसैले त्यो चाहिँ मैले भाषण गर्दैमा त्यो प्रभाव पर्छ भने त्यो सोचाइको कमी हो।
हजुर।
सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक जो हुनुहुन्छ उहाँहरूले त्यो सोच्नु भएको छैन होला, सोच्नु भएको छ भने पनि गलत हो। त्यसले नारा जुलुसले अदालत प्रभाव पर्दैन।
न्यायमूर्तिहरू प्रभाव पर्दैनन्।
जस्तो कि यो भनिरहँदा रवि लामिछानेको मुद्दालाई लिएर हुन त तपाईँले पनि अघि नै भनिसक्नुभयो, पहिलो नजरमै यो पूर्वाग्रह हो, यो चाहिँ राजनीतिक दलले एउटाले अर्कोलाई सिद्ध्याउने खेल हो भन्ने ढङ्गबाट तपाईँले भनिसक्नुभयो। जस्तो कि पोखरामा रवि लामिछाने पक्षका वरिष्ठ वकिलहरूले, अधिवक्ताहरूले चाहिँ के भन्नुभएको थियो भने यो पाँचै ठाउँको उसलाई चाहिँ एकै ठाउँमा राखेर बहस गरौँ न, छिटो कानुनी प्रक्रियालाई टुङ्ग्याउँ भन्ने ढङ्गबाट बहस गर्नुभएको थियो। तर त्यो सम्भवतः अदालतले मानेन अथवा त्यो कार्यक्षेत्रभन्दा बाहिरको कुरा रह्यो। रवि लामिछानेलाई पाँचै जिल्लामा उनी फरक फरक समयमा जान पर्ने बाध्यात्मक परिस्थिति रह्यो। त्यसमा फरक फरक जिल्लामा तारिक, पेशी लगायतका कुराहरूमा पनि उनी उपस्थित हुनुपर्ने फरक फरक समयमा रहला, त्यो समयको उल्झन बढिरहला। त्यो भन्दै गर्दाखेरि अब रवि लामिछानेलाई जसरी यो सबै ठाउँको उहरू अहिले धेरैजना कानुनका ज्ञाताहरूले पनि र धेरैजना विश्लेषकहरूले चाहिँ रवि लामिछानेको मुद्दा खारेज हुन सक्छ, अब पाँचै ठाउँमा ऊ भयो भने खारेज हुन सक्छ अथवा एकै ठाउँमा ल्याएर गर्न मिल्ने हुन सक्छ भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन्। एउटै अदालतबाट पाँचवटै जिल्लाको मुद्दा लड्न सक्ने बनाउन मिल्छ, सकिन्छ अथवा यसलाई खारेज गर्न सकिन्छ भन्ने ढङ्गबाट व्याख्या विश्लेषण भइराखेको छ। के हुन्छ सर यसमा कानुनी प्रावधानहरू चाहिँ हजुरको बुझाइ के छ यसमा, नेपालको अथवा अन्तर्राष्ट्रिय नजिरहरू के कस्ता छन्?
अब यो के छ भन्नुहुन्छ भने यहाँले जो मलाई प्रश्न गर्नुभयो, जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा गरे भए हुन्थ्यो, अब गरे भए हुन्थ्यो भन्ने भएको अब त्यो होइन, अब त्यो बित्यो।
पाँचै जिल्लाकोलाई एकै ठाउँमा समष्टिगत रूपमा गरेको भए हुन्थ्यो भन्ने।
अहिले सबै जिल्लामा सम्भवतः 4 जिल्ला हो क्या र?
हजुर, आज तेस्रो जिल्लामा रवि लामिछाने उपस्थित भइराखेका छन्।
अब यो सबै भइसकेपछि यसले दुःख त पक्कै भयो, समयको पनि बर्बाद भयो, न्यायमूर्तिहरूका, वकिलहरूका, सरकारका यी सबैको काम कारबाहीमा ढिलो भएपछि अब त्यहाँ परिसकेपछि एकै ठाउँमा ल्याएको हो भनेर चाहिँ ल्याएको भए हुन्थ्यो भनेर ती तर्क आफ्नो ठाउँमा छ, त्यसलाई विस्तृत रूपमै जानुपर्छ।
हजुर हजुर
अहिलेको सन्दर्भमा जहाँ जहाँ भयो अब यसले एउटा सहकारी आन्दोलन अथवा सहकारी वित्तीय संस्थाहरूका कुराहरू एउटा के जनमानससम्म ल्याएको छ। सहकारीमा कसरी चाहिँ पैसा घोटाला हुने रहेछन्, अब आम नागरिकका चाहिँ त्यो बचतकर्ताका पैसाहरू हुन्, अब यो बारेमा एउटा नीति बनाउने, एउटा आउने भविष्यको लागि सचेत हुने र बिग्रिसकेका कुरालाई सकारात्मक रूपमा लिने एउटा यो केसले शिक्षा दियो।
हजुर हजुर
अब त्यो बाहेक पनि के भयो भनेपछि यो गलत काम गर्न हुने रहन्छ भनेर पनि एउटा सन्देश दियो। अब एक थरी मान्छेहरू त यिनै पैसाले जनताले निक्षेपकर्ताले राखेका थोर बहुत पैसाबाट मस्ती लुटेर आफ्नो अयासी जीवन बिताएका थिए, त्यो बारेमा पनि एउटा सचेत भयो। अथवा अब रविजीको यो जो प्रसङ्ग चल्यो 4-5वटा कति जिल्लामा, 3टा 4टा जिल्लामा परिसकेपछि यसलाई छिटो निप्ट्यारा गर्नुपर्छ, छिटो यसलाई समाधान गर्नुपर्छ र युद्ध स्तरमा अदालत लागोस् र तपाईँले एकै ठाउँमा ल्याएको भए हुन्थ्यो भनेर अब त्यो बितिसकेका कुरालाई अब चारै ठाउँमा भइसकेपछि अब
अब चाहिँ सम्भावना छैन है, यो पाँचै ठाउँका मुद्दालाई एकै ठाउँमा समष्टिगत रूपमा अब तारिक अथवा पेशी जुन हुन्छ त्यसलाई एकै ठाउँमा गरौँ भन्ने ढङ्गबाट गर्न सकिने अवस्था रहेन, के हुन्छ?
होइन, यो बिचबिचमा तारिक हुनसक्छ। तारिक अहिले त अनलाइन तारिक छ, त्यसले गर्दाखेरि पनि सबै सुविधा हुनसक्छ, सशरीर उपस्थित नहुने अवस्था पनि हुनसक्छ र केही न केही नयाँ सोच अथवा अनलाइनबाट एक ठाउँको निप्ट्यारा भएर अर्को ठाउँ जाने त्यस्तो केही व्यवस्था होला।
हजुर
जस्तो अहिले पनि तपाईँ मुद्दा लड्दै हुनुहुन्छ र तारिक छोड्न र वारिस राख्न नमिल्ने यस्ता मुद्दाहरूमा अनलाइनबाट लिने व्यवस्था छ, जहाँ त्यो अनलाइनमा साक्षी बकपत्रको लागि सरकार पक्षका त्यसपछि विपक्षका यी साक्षीहरूको जाने क्रममा सायद रविजीलाई सबैतिर जानु नपर्ने त्यस्तो केही व्यवस्था मिलाउलान्, हुनसक्छ।
हजुर, त्यो हुनसक्छ होइन। जस्तो कि यो मुद्दा नै खारेज हुन्छ पाँचै ठाउँबाट रवि लामिछानेले धरोटी पाए भने उनले स्वत क्लिन चिट पाउँछन् भन्ने किसिमको एउटा मिथ्या पनि यति बेला समाजमा बढिराखेको, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको मनमा, विशेष गरी कति राजनीतिक विश्लेषकहरूले पनि त्यो ढङ्गबाट पैरवी गरिराखेको देखियो, त्यो के छ सर सम्भावना?
होइन, यो धरोटीमा छुट्ने बित्तिकै मुद्दा खारेज भइजान्छ भन्ने कुरा होइन।
हजुर
अब यहाँ मैले यहाँलाई अगाडि नै निवेदन गरेँ, यसको सबुत प्रमाणहरू केलाउने, साथी बुझ्ने, यी सबै अथवा उनीहरूको बयानका चाहिँ कुराहरू एक आपसमा कसरी मेल खान्छन् कि खाँदैनन्, यी तथ्यहरूले अब उनी त्यो सहकारीका थिए कि थिएनन्, उनीको खाता कसरी थियो, केवाइसी फर्ममा कहाँ दस्तखत गरेका थिए, उनको निवेदनमा कसरी पैसा गरिया थियो, यिनी सञ्चालक समितिका सदस्य थिए कि थिएनन्, आखिरी यो जुन पैसा अपचलन भयो त्यो पैसाले त निक्षेपकर्तालाई समस्या परेको छ, अब उनले पाउने हुन् कि होइनन्, के
हजुर समस्या परेको छ। बाध्यकारी अवस्थामा उपचार गर्नुपर्ने अवस्थामा समेत उनीहरूले उपचार नपाइराखेको अवस्था छ सर।
अब नपाइराखेको अवस्था छ। यस्तो अवस्थामा उनीहरूको निक्षेप कसरी हुने? अहिले मानिलिनुहोस् रवि लामिछाने मात्रै त यो सिङ्गो सहकारी आन्दोलनको पैसा अपचलन गर्नेमा त होइनन्।
होइन।
यसले गर्दाखेरि अब यो सबुत प्रमाण आदि इत्यादि गर्दा र यो एउटा यी चारवटा पाँचवटा सहकारी संस्था बाहेक अरू पनि छन्। सायद यहाँहरूले नै हिजो आज अरू पनि दुई चारवटा सहकारी सङ्कटग्रस्त घोषणा भएको प्रसङ्ग आएका छन्।
हजुर
त्यसले गर्दाखेरि यो जतिसक्दो छिटो निप्ट्याएर होला, अदालतले पनि यो बारेमा सोच्लान्।
हजुर।
त्यसले गर्दाखेरि अब धरोटीमा छुट्ने बित्तिकै अब हामी क्लिन चिट पायौँ भन्ने होइन, आज केही समय लाग्न सक्छ
जस्तो कि रवि लामिछाने यति बेला यो सहकारी प्रकरणमा मुचिएदेखि तपाईँले नै भन्नुभयो, अहिले पछिल्लो समय पनि केही सहकारीलाई समस्याग्रस्त सहकारीको रूपमा हेरिएको छ, लिस्ट आउट गरिएको छ। संसदीय छानबिन समितिले नि करिब करिब 30वटा जति सहकारीहरूलाई चाहिँ उनले अनुगमन गर्यो, त्यसलाई समस्याग्रस्त त्यहाँ ठगिएका रकमहरूको विषयमा गर्यो। ती कुराहरूलाई अहिले अलिकति बढी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पनि बढी चाहिँ रवि लामिछानेको चर्चा गरे। सरकार पक्ष त स्वत रविलाई दोषी देखाउने ढङ्गबाट भागदौड गरिराखेको छ। जसरी हुन्छ रविको साखलाई खुइल्याउँ, उसको इज्जतलाई गिराउँ, उसलाई चाहिँ सहकारी ठगै हो भनेर प्रमाणित गरौँ भनेर ढङ्गबाट लागिरहँदाखेरि दसौँ हजार बचतकर्ताहरू त पीडित भयो नि सर। अब यसको निम्ति चाहिँ सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा हजुरहरू जस्ता वरिष्ठ कानुन व्यवसायीहरूले, विद्वान व्यक्तिहरूले पनि कसरी यसलाई चाहिँ अगाडि पहल गर्न सक्ला सर? तपाईँको केही राय हुनसक्छ सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई के हुनसक्छ यसमा चाहिँ?
नै। अब सरकारले यो संसदीय समिति जो निर्माण गरेको थियो एकजना सांसदज्यूको अध्यक्षतामा, त्यो सबै तिन चारवटा पार्टीका सांसदहरू हुनुहुन्थ्यो।
हजुर।
अब त्योभन्दा अहिले राष्ट्रिय स्तरकै यो समस्या समाधानको लागि केही एउटा निकाय गठन गर्ने हो कि भनेर पछिल्लो कालखण्डमा चर्चामा आएको छ।
होइन, रविसँग जोडिएका त केही अर्ब रुपैयाँ मात्रै हो जीवी राईले ठगेको भनेको, तर यति बेला 87 अर्ब रुपियाँ ठगी गरिएको भनेर संसदीय छानबिन विशेष समितिले 29-30वटा मलाई जहाँसम्म लाग्छ सहकारीको लिस्ट आउट गर्यो, त्यो सहकारीको अनुगमन गर्दा 87 अर्ब रुपियाँ ठगी भएको छ भन्यो।
होइन, केही अरू मात्र थोर
तर 87 अर्बकै यति बेला बोझ चाहिँ रवि लामिछानेलाई बोकाएर अरूलाई उन्मुक्ति दिए जस्तो देखियो सर।
होइन, त्यो अब अदालतमा त त्यति अरबको चाहिँ छैन, यिनीको थोरै अरबका प्रसङ्ग छन्।
हजुर हजुर।
अब जो अलि बढी अरबका कुराहरू छन् त्यो कहाँ के गर्ने? अब यसले एउटा निर्कुलभरि के गर्छ भन्नुहुन्छ भने
होइन, रवि देखाएर अरूलाई उन्मुक्ति दिन खोजेको हो कि के हो सर यो माछा माछा भ्यागुतो भन्ने ढङ्गबाट?
होइन होइन होइन, अब उन्मुक्तिभन्दा पनि एउटा निचोड आउँछ। यसले निचोड के निकाल्छ भनेर भन्नुहुन्छ भने अब सहकारीमा पब्लिक पनि सचेत हुनु पर्यो, निक्षेपकर्ता पनि, निक्षेपकर्ताको पनि केही दायित्व त छ।
हजुर छ, हुनपर्छ।
बढी ब्याज पाउने लोभमा गएकाहरू पनि छन्। सामान्य मकै बेचेर, भटमास बेचेर अथवा सामान्य चिया बेचेर दिनानुदिनको चाहिँ त्यो रकम जम्मा गर्ने त्यस्ता निक्षेपकर्ता पनि छन्।
छन्।
अब त्यो बाहेक पनि के छ भन्नुहुन्छ भने कालो धनलाई व्हाइट मनी बनाउन लागि पनि राख्या भन्ने त्यो प्रसङ्गका कुराहरू पनि छन्। अब यसलाई के हो त, त्यो स्रोत के हो, ठुल्ठुलो रकम राख्ने स्रोत पनि उजागर गर्नुपर्छ। र यो यसको बारेमा सरकारले सम्भवतः यहाँ चर्चा परिचर्चा पनि भएको छ, एउटा निकाय कसरी गठन गर्ने हो त्यो गठन नेपाल सरकार सम्भवतः त्यहाँ लागेको छ।
हजुर।
जे भए पनि यसले एउटा निर्कुल के गर्छ भने निक्षेपकर्तालाई अथवा पब्लिकलाई अथवा पैसा राख्नेलाई, सहकारी सञ्चालन गर्नेलाई अथवा सरकारका सम्बन्धित निकायमा यो पहिल्यैदेखि सहकारी के विभाग अथवा सरकारका निकायहरूले त्यसलाई अलि चुस्त दुरुस्त पारिदिए भए हुन्थ्यो। यो फेरि नेताहरूसँग जोडिया छ। अब यस्तै अन्य पार्टीका ठुल्ठुला नेताहरूका प्रसङ्ग पनि छन्।
छन्।
त्यसपछि आएर कतिपय मान्छे जेलमा गएकाहरू पनि छन्। अब हिजोको दिनमा सञ्चालकका अध्यक्ष, सञ्चालक समितिका सदस्यहरू गएकाहरू बढी थिए जिम्मेवार।
मैले यहाँलाई सुरुमै रवि कुन सहकारीको कुन पदका हुन् थाहा भएन भनेर भनेको थिएँ।
हजुर हजुर।
अब त्यसले गर्दाखेरि यसले एउटा सहकारी आवश्यक पनि छ। सहकारीको सिद्धान्त अनुरूपको कार्य गर्न लागि एउटा मार्गदर्शन यो केसले मार्गदर्शन पनि दिन सक्छ। सरकारलाई घचघच्यायो, तपाईँ हामी चौथो अङ्गलाई घचघच्यायो, हामी जस्ता सामाजिक अभियन्तालाई घचघच्यायो। त्यसपछि सरकारका निकायका मान्छेहरू ले पनि हाम्रो जिम्मेवारी अनुसार काम गर्नुपर्ने रहेछ भनेर यसले एउटा जुनसुकै बादलमा पनि चाँदीको घेरा भने जस्तै नकारात्मकै लिनुभन्दा पनि यसले एउटा भविष्यको लागि केही मार्गदर्शन निर्माण गर्ला, केही खाका कोर्ला, केही गति देला भन्ने अनुमान गर्नुपर्छ।
जस्तो कि सर रवि लामिछाने अघि तपाईँले पनि भन्नुभयो कुन सहकारीका सञ्चालक हुन्, कहाँ कहाँ खाता छ भन्ने प्रश्न उठाउनु भयो नि। यो भन्दै गर्दा रवि लामिछानेका समर्थकहरूले अधिकांश रूपमा सोधिराखेको प्रश्न पनि रवि लामिछानेलाई कुनै सहकारीमा खाता नभएकै अथवा त्यहाँका सञ्चालक नभएकै आधारमा उनले उन्मुक्ति पाउँछन् कि अथवा उनलाई दोषी साबित गर्ने अरू केही आधारहरू हुनसक्छ जहाँ जहाँ अहिले उनको नाम मुसिएको छ। जसरी अहिले रवि लामिछानेको अब हुन त पोखरातिर आएका उहरूमा त हस्ताक्षर नै कृत्य भएको भन्ने सम्मको फोरेन्सिक रिपोर्टहरू आए, तर बुटवलको सहकारीमा चाहिँ रवि लामिछानेकै नाममा ऋण लिएर त्यो पैसा चाहिँ रवि लामिछानेकै खातामा हालिदिएको रोशनी गुरुङले, जो चाहिँ केही धरौटी राखेर छुट्टी पनि सकेकी छन्। अब त्यो पैसा रवि लामिछानेले आफैले झिकेर चलाएको पनि स्वीकारेका छन्, कसले किन हाल्थ्यो थाहा छैन मलाई, मैले झिकेर चलाएँ भन्ने ढङ्गबाट उहाँले विश्लेषण गर्नुभएको छ अथवा बोल्नु भएको छ भन्ने कुराहरू आयो। त्यो भन्दै गर्दा रवि लामिछानेलाई यी यस्ता आधारहरूले, यी यस्ता कुराहरूले गर्दा उनलाई दोषी साबित हुन सक्ने आधारहरू रहला कि नरहला, अथवा सरकारले जसरी उनलाई दोषी साबित कुनै पनि हालतमा गर्ने ढङ्गबाट अहिले लागिराखेको छ, दोषी साबित गर्नको निम्ति कम्तीमा के के प्रमाणहरू आधारहरू चाहिएला सर तपाईँको विश्लेषणमा?
नै अब यहाँले कुन कुन प्रमाण भनेर भन्नुभयो, यही प्रमाणहरूको विश्लेषण, समीक्षा, मूल्याङ्कन, छानबिन, जाँचबुझ गरेर सम्मानित अदालतले पनि आफ्नो फैसला गर्ने हो। सही नै अब यो
कुनै सहकारीमा खाता नभएकै आधारमा अथवा सञ्चालक नभएकै आधारमा उनलाई सहकारी ठग होइन भन्न सकिन्छ कि? मेरो प्रश्न सिधा प्रश्न।
नै होइन, उनीको खाता कसरी थियो, उनलाई अर्को एउटा सङ्गठित अपराध पनि मुद्दा लगाएको छ।
हजुर
यो सहकारी ठगी मात्रै नभएर सङ्गठित, अब यो ग्रुपसँग उनीको सङ्गठन अथवा सङ्गठित रूपमा कसरी एकाकार भए त्यो छानबिनकै कुरा हो।
हजुर।
छानबिनकै क्रममा रहेको हुनाले अब यिनीका फाइल तथ्य नहेरेर यसै भन्न त सकिन्न, एउटा अपरिपक्व तरिकाले बोल्न हुन्न।
सकिन्न,
एउटा कानुन व्यवसायी अथवा वकिल अथवा सामाजिक अभियन्ता हुँ भन्नेले पनि सबैलाई पाच्य हुने कुराकानी गर्नुपर्छ।
गर्नुपर्छ।
अहिले नै उनी दोषी या निर्दोष हुन सक्छन् भन्ने सकिन्न, त्यो अब अदालतको जिम्मा गएको छ। अब उनीको पक्षबाट बहस पैरवी गर्ने वकिलले ती सबै फाइल हेरे हुनाले आफ्नो दुवै पक्षका जाहेरवालाका कुराहरू पनि त्यहाँ गएका छन्, सरकार पक्षका खोज अनुसन्धानका कुराहरू छन्। त्यस कारणले यी सबै प्रमाणहरूको मूल्याङ्कन नगरेर यसै होला भन्ने अनुमान गर्न सकिन्न। त्यस कारणले अहिले जित्छन् कि हार्छन् अथवा के होला भन्ने त त्योतिर नजाउँ।
होइन, तपाईँले यो करिब करिब तपाईँको 2 दशकभन्दा लामो यो वकालत पेसामा हजारौँ केसहरू लड्नुभयो होला, हजारौँ केसहरू जित्नुभयो होला। जस्तो कि रवि लामिछानेलाई कुनै सहकारीमा उनको खाता थिएन, उनी त्यसका सञ्चालक समितिका सदस्य थिएनन् भनेकै आधारमा कानुनी रूपमा उनी सहकारी ठग होइनन् भन्ने र अहिले जसरी रवि लामिछानेका समर्थकहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले भनिरहेका छन्, त्यो कथनमा कतिको सत्यता छ? के कुनै सहकारीको सञ्चालक नहुँदैमा अथवा त्यसमा खाता छैन भन्दैमा अहिले रवि लामिछानेलाई त उनको खाता नभए तापनि, सञ्चालक समितिको सदस्य नभए तापनि उनी बच्ने ढङ्गबाट यसो घुमाएर चाहिँ पैसा ल्याएर खाएको भन्ने आरोप लागेको छ। त्यो जुन खाता छैन भनेकै आधारमा उनले उन्मुक्ति पाउने आधार रहन्छ कि रहँदैन? अदालतले त्यो उन्मुक्ति दिन्छ कि दिन्न?
न यो होइन, एउटा आधार त्यो पनि हो।
के हुन्छ यसमा?
योभन्दा अगाडिको तपाईँ हेर्नुहुन्छ भने सञ्चालक निक्षेपकर्ताको रकम सञ्चालक समितिको घर घरेनाबाट तिर्ने आदेशहरू भएको छन्।
हजुर हजुर
सञ्चालक समितिका सदस्य, सञ्चालक समितिका अध्यक्षहरू अहिले पनि यस्तै मुद्दामा कारागारमै हुनुहुन्छ।
हुनुहुन्छ।
अब ठुल्ठुला मान्छे हुनुहुन्छ, मान्य भइसके मान्य
यहाँसम्म कि राष्ट्रिय के भन्छ नेकपा एमालेका बहालवाला सांसद इच्छाराज तामाङ जस्ता व्यक्तिहरू अहिले जेलमा हुनुहुन्छ।
तामाङ म हो त्यही जेलमा हुनुहुन्छ। अब उहाँ सञ्चालक हुनुहुन्थ्यो।
हजुर।
अब सङ्गठित रूपमा उहाँहरूले यो सहकारी ठगौँ भन्ने छ भने तथ्य प्रमाणले त्यो बोल्यो भने रवि लामिछानेको केसमा केही होला। अब सङ्गठित रूपमा अब रविको सेयरको प्रसङ्ग छ, रवि ग्यालेक्सी टिभीमा हुने बेलाका उनले मैले आजदेखि बिदा लिएँ, मैले कुनै पनि रकम लिएको छुइनँ भनेर उनले आफैले घोषणा गरे। उनको कार्यक्रम एउटा चर्चित कार्यक्रम थियो नि, सिधा कुरा जनतासँग कि केमा, अब उनले त्यो बोलेका छन्।
सिधा कुरा। हजुर
यी सबै तथ्य प्रमाणहरूले भन्ने हो। अहिले चाहिँ उनले सफाइ पाउँछन् या पाउँदैनन् भन्ने कुरा तपसिलका कुरा भए। तर यसले भरि एउटा के दियो भन्नुहुन्छ भने सहकारीमा सबैको एउटा खर्च गर्ने साधन थियो।
हजुर
यहाँले अघि एकजना सांसदको नाम लिनुभयो, त्यो बाहेक अरू कैयौँ पनि परेका छन्।
हजुर
सञ्चालक समितिका जस्तो कुनै कुनै सहकारीलाई त नेपाल सरकारले यो पछिल्लो कालखण्डमा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला केही अनुदान पनि दिएको छ, त्यस्ता अनुदान पनि हिनमिन भएका छन् सम्बन्धित ठाउँमा नपुगेर।
हजुर
अब यसको बारेमा खोज अनुसन्धान गर्ने र भविष्यमा यो सहकारी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन लागि सरकारले पनि नीति निर्माण गर्ने, तपाईँहरूले पनि यसलाई यो तपाईँ हाम्रा यी संवादका कुराहरूले पनि जनता सचेत हुन्, यथार्थ आओस् र देशलाई राम्रो होस् भन्ने तपाईँ हाम्रो सत् इच्छा अथवा तपाईँ हाम्रो सोचाइ नै हो। यसले गर्दाखेरि एउटा न एउटा केही दिशा यसले दिन सक्ला। नेपाल सरकारले यो बारेमा एउटा अमुक पार्टीका कुनै कार्यकर्तालाई तलमाथि अथवा उनको साख गिराउनुभन्दा सहकारी आन्दोलन कसरी अगाडि लैजाने, कसरी नियमित गराउने, व्यवस्थापन गर्ने।
अथवा भनौँ सहकारीलाई कसरी व्यवस्थापन गर्ने, अहिलेको अवस्थामा त सहकारी नीति नै गलत भयो जस्तो देखियो नि।
होइन, अहिले त करिब करिब अनुगमन, निरीक्षण, मूल्याङ्कन भइ नसकेका परिणति नहुन्, जसले जे गरे पनि हुन्छ भन्ने छाडा प्रवृत्तिको परिणति पनि हो यो फेरि।
हजुर हजुर। जसो कि हुन त तपाईँले पनि सुरुवातमै भन्नुभयो, प्रथम दृष्टिमै रवि लामिछानेमाथि पूर्वाग्रह भयो भन्ने ढङ्गबाट हेरियो भन्नुभयो। यति बेला रवि लामिछाने पटक पटक 5वटा जिल्लामा उपस्थित भइरहँदा रवि लामिछाने जस्तै समानान्तर मुद्दा लागेका संसदीय लेखा समितिका संयोजक अध्यक्ष भनौँ ऋषिकेश पखरेलकी पत्नी पनि रवि लामिछाने जस्तै मुद्दामा फँसेकी थिइन्। उनको त बिगो दाबी नै करिब करिब 22 करोड जतिको गरिएको थियो, उनलाई केवल 10 लाख धरौटीमा छोडियो। तर रवि लामिछानेमाथि के आधारले अथवा किन अदालत किन त्यस्तो बाध्य भइराखेको छ कि उनीबाट चाहिँ हरेक ठाउँमा 50 लाख, 60 लाख, 65 लाख रुपियाँ धरौटी लिन सरकार बाध्य भइराखेको छ? के हो त्यो कारण? केही हामीले नदेखेको, छुपेको, हजुरहरूले मात्र देखेको त्यस्तो केही कजहरू हुनसक्छ कि के हो यो?
होइन, अब यहाँले भने जस्तै न्यायमूर्तिहरूले, अदालतको न्यायाधीशले को स्वविवेकीय अधिकार कुन हदसम्म त्यसले त्यहाँ पनि त प्रमाणहरू त केही पुगेका छन्, राज्य पक्षका खोज अनुसन्धानका कुराहरू परेका छन्।
हजुर हजुर हजुर
अरू यतिसम्म मैले चाहिँ धरौटी तोकेँ भने ठिक हुन्छ भनेर न्यायिक मनको प्रयोग गरेर त्यो न्यायमूर्तिहरूलाई दिए विधायकी अधिकार अथवा न्यायमूर्तिको अधिकार अथवा न्यायाधीशको तजबिजका कुरा भएको हुनाले कम भयो बेसी भयो भन्ने होइन।
हजुर
प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरेर भन्या होला सायद त्यो उसमा यहाँले पनि त्यो प्रसङ्ग निकाल्नुभयो, अन्त निकाल्ने पनि त्यही भन्ने त्यही हो।
हजुर हजुर
त्यस कारणले केही बढी तलमाथि भयो होला। अब यहाँले त्यति फेरि अहिले ब्याङ्क ग्यारेन्टी गर्दाखेरि त त्यति पैसा पनि बुझाउनु पर्दैन नि, त्यो पनि छ।
हजुर
कतिपय ब्याङ्कले त विश्वासको आधारमा पनि ब्याङ्क ग्यारेन्टी बनाइदिन्छन्, त्यो यदि आफ्नो ग्राहकको विश्वास लिन सक्यो भने।
हजुर
त्यस कारणले यो बढी भयो घटी भयो भन्नुभन्दा पनि तपाईँहरूले कामना गरौँ यस्ता मुद्दामा, यस्ता वाद विवादमा तपाईँ हामी अहिले अल्झिया छौँ, अरू राज्य पक्ष अल्झिया छ, खोज अनुसन्धानका क्रमहरू भएका छन्, सम्भवतः कति ठाउँ त पूरक अभियोजन हो यो, योभन्दा अगाडि यिनै प्रसङ्गका मुद्दा चलिराखेको अवस्था छ। यस कारणले छिटो छरितो होस् भनेर हामीले कामना गर्नुपर्छ, सदिच्छा राख्नुपर्छ, सोच त्यही बनाउनुपर्छ।
हजुर। जसो सर, अब कार्यक्रमको अन्तमा पनि छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी विभाजनको जुन विवाद रह्यो, विशेष गरी मुकुल ढकाल र अहिलेको इतर पक्षका जो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यी बिचमा पनि एक किसिमको द्वन्द्व देखियो। मुकुल ढकाल भन्छन् म नै आधिकारिक व्यक्ति हुँ राष्ट्रिय स्वतन्त्र पार्टीको, मलाई केही समय बाहिर राखे पनि कानुन बमोजिम म नै हो भन्ने ढङ्गबाट विश्लेषण गरिराखेको छ। कोशी प्रदेश र के भन्छ मध्य प्रदेशका सभापतिहरूले त मुकुल ढकाललाई पार्टीमा फर्काउन पर्छ भनौँ, उनीहरूले निलम्बनको क्रममा गरेका हस्ताक्षरहरू फिर्ता लिनेदेखि लिएर यहाँनिर केन्द्रीय कमिटीलाई लेखेका पत्रहरूको समेत चर्चा भयो। त्यो हुँदै गर्दाखेरि केही व्यक्तिहरू निलम्बनमा पनि परे। यसमा चाहिँ के हुन्छ सर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन मुकुल ढकाल र अहिले केन्द्रीय समितिको जुन टसल छ, विवाद छ, यो चाहिँ कसरी समाधान हुन्छ? अथवा तपाईँको विश्लेषणमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन, त्यसैले मैले तपाईँलाई सोधेँ, मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य हुन् या होइनन् अहिलेको मौजुदा कानुनको आधारमा? हुन त उनीहरूको विधान आफ्नै होला पार्टीको, तर तपाईँको कानुनी दृष्टिकोणले हेर्दै गर्दा
होइन, मैले त्यो विधान त मैले पढेको छुइनँ, तथापि जो योभन्दा अगाडि अध्यक्ष र उपाध्यक्षको बिचमा जो विवाद भयो, अब त्यतिखेर सुरुको प्रारम्भिक अवस्थामा त मुकुल ढकाललाई सम्भवतः देशको अवस्था बुझ्नलाई पठाइयो।
छैन। हजुर हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुन नजरले हेर्छ भनेर बुझ्न पठाइयो।
उनले हेर्छ भनेर उनले जो प्रतिवेदन दिइसकेपछि विवाद आएको त्यही प्रतिवेदनको कारणले हो।
हो
अब यस्ता विवादहरू प्रत्येक पार्टीमा छन्।
हजुर,
अब तपाईँले कल्पना गर्नुहोस्, आँखा झिम्म पार्नुहोस्, यस्ता विवादहरू ठुला पार्टीदेखि अब यो चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा र
हो, एमालेमा पनि भीमराव जस्ता हेर्नुहोस् त केन्द्रीय स्तरका नेताहरू निकालिए।
एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, यी सबै पार्टीमा भएको हुनाले कतै स्थिर सरकार अथवा सशक्त पार्टी भएको नचाहने विदेशी शक्तिहरूको पनि चलखेल छ कि
भनेपछि रविको पार्टीलाई सिद्ध्याउन विदेशी शक्तिहरू पनि खेलिराखेको हुनसक्छ भन्न खोज्नु भएको हो?
नै होइन। यो आम नेपाली पार्टीहरूको यो दशा भएको हुनाले रविको मात्रै मैले भने होइन, फेरि उल्टो अर्थ नलागोस्।
हजुर
र यसले गर्दाखेरि एउटा महत्त्वाकाङ्क्षाका बिचका टकराव पनि हुन सक्छन्। यस कारणले गर्दाखेरि यी अहिले यहाँले यो वैधानिक छ कि छैन भनेर तिनको विधान नहेरेर त्यसपछि यिनीहरूका दुवै पक्षका कुरा नसुनिकन भन्न त सकिन्न।
हजुर।
तथापि यस्ता विरोधहरू या पार्टीभित्रका अन्तर्विरोधहरू सबै पार्टीमा छन् र यी अन्तर्विरोधहरूलाई यदि सक्षम पार्टीले सहर्ष रूपमा स्वीकार्नुपर्छ र आफ्ना विरुद्धमा भएका कुराहरूलाई जुन जुन पार्टीका नेतृत्वमा छन् तिनले सहिष्णुता अपनाउन सक्नुपर्छ। चाहे भीम रावलको प्रसङ्ग होस्, चाहे काङ्ग्रेसका चाहिँ अन्य नेताहरूको प्रसङ्गमा होस्, र पार्टी पनि सुध्रिनुपर्छ। पार्टीमा पनि सर्वसत्तावादको जो हविवाद छ त्यो पनि हुनुहुन्न, सबैको बुझ्न सक्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही हो, सहिष्णुता हुनुपर्छ नेतृत्वमा हुनलाई।
यो आपसी मिलाप नभएको कारण पनि रविमाथि यो सङ्कट आयो भन्ने ढङ्गबाट महामन्त्री, पूर्व महामन्त्री मुकुल ढकालले भन्नुभयो, त्यसमा कतिको सत्यता छ सर? अहिले एमाले पनि त्यही ढङ्गबाट भीमरावलाई निकालिसके पश्चात पश्चिमतिरको ठुलो जमात भीमरावलको पछि लागेको छ, नेकपा एमाले छोडेर रवि लामिछानेको पक्षमा रहेका व्यक्तिहरू पनि मुकुल ढकालको कुरालाई, उहाँको कथनलाई आधार मान्ने हो भने मसँग अलग भएकै कारण चाहिँ सभापति रवि लामिछाने सङ्कटमा पर्नुभयो भन्ने उहाँको तर्क रह्यो। यसमा कतिको सत्यता देख्नुहुन्छ? भाइ फुटे गवार लुटे भन्ने जस्तै कतै यो कारणले रवि सङ्कटमा परेको हो कि भन्ने के हो यो?
नै अब सकभर त पार्टी, घर परिवार, तपाईँ हामी चौथो अङ्ग, हामी वकिलहरू सबै मिल्याजुल्या आफ्नो घरभित्र, जस्तो हाम्रो बार एसोसिएसन छ कानुन व्यवसायहरूको, तपाईँहरूको पत्रकार महासङ्घ होला, त्यसपछि कुनै पार्टीहरूका ती पार्टीहरू सबै मिल्दै त राम्रो हुन्थ्यो, तर भन्या जस्तै त हुँदैन, कहिलेकाहीँ विवाद आउँछन्।
हजुर हजुर हजुर
र मैले यहाँलाई योभन्दा अगाडि नै भने, नेतृत्वमा बस्ने मान्छेहरू पारदर्शिता हुनुपर्छ, सक्षम हुनुपर्छ, दूरदृष्टि हुनुपर्छ, भविष्य द्रष्टा हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामी कहाँ त्यो अभ्यास आओस्, सद्बुद्धि नेताहरूको आओस्, पक्कै त्यसले चाहिँ घर जगेराले त न एमालेलाई फाइदा गर्छ, न स्वतन्त्र पार्टीलाई गर्छ, न काङ्ग्रेसलाई, न माओवादीलाई। यिनीहरू मिलिदिएपछि ठिक हुन्छ र घर जगेराले केही न केही प्रभाव त पार्छ नै।
हजुर, भनेपछि यो मिल्नुको विकल्प छैन।
होइन, त्यो सबै मिलिदिएपछि त तपाईँ हाम्रो घर परिवार इकाइको रूपमा हामीले सोच्ने हो भने हाम्रो घर परिवार पनि दाइ भाइहरू पनि एकमुख भयौँ भने त राम्रो हुन्छ नि।
हजुर
पार्टी पनि एउटा परिवार हो, त्यहाँभित्र सर्टेन अनुशासन छ, त्यहाँभित्र लगानी छ, त्यहाँभित्र प्रतिबद्धता छ। त्यो पार्टीका विधान, पार्टीका घोषणापत्र को पालना गर्ने प्रत्येक पार्टीका कार्यकर्ताहरू सिपाही हुन्। ती जसरी एउटा सिपाहीले आफ्नो कमान्डरको आदेश मान्छ, पार्टीका नेतृत्वको ती पार्टी पङ्क्तिका तलतिरका पङ्क्तिहरूले पनि त्यत्तिकै उच्च आदर्शताका साथ आफ्ना नेताहरूको आदेशलाई स्वीकार्नुपर्छ। त्यो स्वीकार्ने वातावरण फेरि तपाईँ हाम्रो घर परिवारकै जस्तो अगुवाले गरे जस्तै, घरको मालिकले गरे जस्तै, घरको अगुवाले गरे जस्तै पार्टीका सहिष्णुता हुनुपर्छ। छोराछोरीमा विवाद भयो भने बाले त मिलाउन सक्नु पर्यो नि।
हजुर।
केही नेतृत्वका कमजोरी छन्, केही कार्यकर्ताका कमजोरी होलान्, पदाधिकारीका कमजोरी होलान् र यो सकभर विधिले चलोस्। पार्टी पनि विधिले चल्नु पर्यो, आदर्शले चल्नु पर्यो, मूल्य मान्यताले चल्नु पर्यो र त्यही अनुसार आफ्नै कार्यकर्तालाई प्रशिक्षित गराउनु पर्यो। यदि त्यो गराउन सकेन भने यस्तो जथाभावी हुन्छ। र रवि लामिछानेजीको के राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो स्वतन्त्र पार्टी गठन भएको त कति छ र धेरै लामो समय पनि भएको छैन। अभ्यास गर्दै जालान् र त्यो अभ्यास गर्नुपर्छ।
अन्तमा पनि छौँ सर, अब जाँदा जाँदै जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई तपाईँको सल्लाह के रहन सक्छ? जसरी केही समय अगाडि तपाईँको कार्यालयकै अलिकति अगाडि काठमाडौँ जिल्ला अदालत परिसरमै एकजना वरिष्ठ अधिवक्तामाथि ज्यान लिने ढङ्गबाट कुटपिटको प्रयास भयो, कुटपिट भयो। यो ढङ्गबाट सोच्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एक किसिमको कार्यकर्ताहरूमा अराजकता देखियो, अलिकति असहिष्णु देखियो, अलोकतान्त्रिक देखियो भन्ने ढङ्गबाट आलोचनाहरू भइरहेका छन्। अब तपाईँको सल्लाह के रहन्छ सर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई? नेताहरूले पनि त्यो कुरालाई बढावा दिए जस्तो देखियो। एउटा कानुन व्यवसायी कुटिएको छ, उनको राजनीतिक आस्था जे पनि हुन सक्ला, उसको त्यो वैयक्तिक स्वतन्त्रताको कुरा हो, यो त काङ्ग्रेस कार्यकर्ता हो भन्ने ढङ्गबाट पिटाइ खानु छ र उल्टो गाली बेइज्जती गरेको शैलीमा यो त काङ्ग्रेस कार्यकर्ता हो भन्ने ढङ्गबाट त्यहाँ विश्लेषण भयो। त्यो हुँदै गर्दा त तिमी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नहुँदा ऊ चाहिँ के नेपाली काङ्ग्रेसको हुन नहुने भन्ने ढङ्गबाट पनि विश्लेषण भयो। के सल्लाह रहन्छ सर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई, कार्यकर्ताहरूलाई?
नै अब राष्ट्रिय स्वतन्त्र पार्टीका उसलाई म सल्लाह त दिन्न, सबै पार्टीका कार्यकर्तालाई दिन्छु।
ओके।
सबै पार्टीका कार्यकर्ता के हो भने सहिष्णुता हुनुपर्छ र उग्रता हुनुहुन्न, अराजक त्यहाँभित्रको आफ्ना भिडहरू छन् भने नियन्त्रण गर्नुपर्छ। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले एउटा वकिललाई पिटिया प्रसङ्ग यहाँले ल्याउनु भयो र सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको वकिल सङ्गठन कसले विज्ञप्ति पनि निकाले जस्तो मलाई लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि कसले पिट्या हुन् त्यो खोजबिनकै कुरा छ। दुईवटा मान्छेलाई पक्रिया भन्ने कुरा सरकारले भनेको छ, तिनीहरूले के बयान दिएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे हुन् कि होइनन् त्यो थाहा भएन।
हजुर।
तथापि सबै पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ र यो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य पार्टीहरूलाई पनि यही हो र हामी यो तपाईँहरूले पनि भन्ने यही हो, मैले भन्ने पनि यही हो।
भनेपछि सबैले आफ्नो कार्यकर्तालाई अनुशासन चाहिँ सिकाउनु पर्यो, राजनैतिक ज्ञान हुन पर्यो।
अनुशासन छाडा राख्न भएन। त्यहाँभित्रको एउटा चाहिँ अनुशासन हुन्छ, त्यो अनुशासनलाई आफ्ना कार्यकर्ताहरूलाई पार्टी पङ्क्तिले त्यो अनुशासित जत्थाको निर्माण गर्नुपर्छ, अराजक जत्थाको होइन।
हुन्छ सर, हुन्छ सर, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। हामीलाई हजुरले यो समय दिएर कुराकानी गर्ने सुअवसर दिनुभयो, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार। मैले आफ्नो कुरा राख्न पाएँ, यही नै हो। धन्यवाद, नमस्कार।